अनि अस्ति चेकअप गरेर आएदेखि अलिक घटाएको छ कि उस्तै छ त नि?
उस्तै छ भन्दा नि अलिअलि घटे जस्तो छ। छन चाहिँ अब त्यो दबाईले सुक्छ भनेको छ, त्यसले सुकेन भने चिर्नुपर्छ भनेको छ। दुख्न त दुखिरहेछ हौ।
नभए त्यो सियोले, सानो सियोले यसो प्वाल पारिदियो भने त्यो पानी जति त जान्थ्यो होला नि, टनटन गर्थेन।
देखिनु पर्ने त छैन नि त, केही छैन, रातो देखिन्छ, केही छैन। हेर्दाखेरि पानी जम्या छ भनेको छ भित्र।
ए ठिक छ, त्यसमा ठिक होला नि त, उसले चेकअप गरेर दिएको दबाई।
अँ, यो दबाईले सुक्यो भने सुकिगयो, सुकेन भने अनि आउनु चिरेर निचोर्नुपर्छ भनिएको छ उसले चाहिँ। खै
ए
म त चिर्न त जान्न, बरु दुखेकै खपेर बस्छु।
हामी त्यसो भनेर हुँदैन नि त।
अँ, औँलो चिरेर त्यसै खुनी के हुन् त नि, बर्खाको दिन छ, नहिँडी हुँदैन, आफै नगरी हुँदैन अनि।
त्यो पनि हो हुन त, अब नचिर्दा पनि ऊ देला, दबाईले नै सकभर ठिक भयो त झन् राम्रो भयो नि त।
अँ, दुखिरहोस् बरु दुखेकै खप्छु, म त चिर्नु त जान्न। तर बर्खाको दिन छ, पानीमा हिँड्नुपर्छ, चिरेपछि बिसाउँछ। आफू नहिँडिकन काम छैन, हिँड्नु परिहाल्छ, खेतीपाती छ, कसरी हुन्छ त त्यो।
पाक्ला हो कि भन्ने नि डर हुन्छ।
खाना खाएको छैन होला, खायो?
छैन छैन, खाना खाएको भर्खर आएको बाहिरबाट, अब खाना खानु।
अँ, गर्मी छ होला बेसै, पानी आएको छैन त्यता?
पानी आज आएन, हिजो आएको थियो।
अँ, यता पनि आएको छैन, हिजो चाहिँ आएको थियो अलिअलि, आज चाहिँ आएको छैन।
आज धेरै गर्मी पनि छैन, धुम्म भए।
गर्मी त यहाँ पनि साह्रै छैन, मच्छर चाहिँ बेसरी लागेको छ। अनि यहाँ झोलभित्र बसेर मच्छर भगाएको मैले।
त्यो मच्छड मार्ने थियो नि, प्याट प्याट पार्ने, बिग्रियो कि छ?
होइन, बिग्रिगयो नि।
दुईवटा कि तिनवटा लगाएको थिएँ, सबै बिग्रियो।
सबै बिग्रियो, छैन अहिले पड्किँदैन।
ए त्यो मुला पनि खासै नटिक्दो रहेछ, अलि दिन हुने बिग्रिहाल्दो रहेछ।
अँ, अलि दिनलाई हुँदो रहेछ अनि फेरि बिग्रिहाल्छ।